बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। एकै दिन 5008 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1,05,676 पुग्यो। थप 14 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मात्र 2672 नयाँ संक्रमित थपिए। यो साता सेयर बजार परिसूचक नेप्सेमा 18.59 अङ्कको वृद्धि। साताभरमा 14 अर्ब 64 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 21 खर्ब 18 अर्ब 80 करोड 10 लाख कायम। लकडाउन र निषेधाज्ञा खुला भएसँगै इन्धनको खपत बढ्दै असोज 20सम्म पेट्रोलको खपत बढेर 29,830 किलोलिटर। इन्धनको खपत बढ्न थालेसँगै आयात समेत बढ्दै। मोरङको बेलबारी नगरपालिका 2 मा सामूहिक व्यावसायिक पशुपालन फस्टाउँदै वडा कार्यालय तथा सामुदायिक वन समूहको प्रोत्साहनपछि 200 बढी स्थानीय व्यावसायिक बाख्रा पालक। र अब डिजिटल वालेट मार्फत राजस्व तिर्दा 5 देखि 30 रुपियाँसम्मको सेवा शुल्क लाग्ने, डिजिटल वालेट मार्फत माघदेखि शुल्क लाग्ने, करदाताका लागि पुस मसान्तसम्म वालेट मार्फत गरिने दाखिला भने निशुल्क। बिजनेस टुडेको सुरुमा कोरोना अपडेट सम्बन्धी समाचार। नेपालमा शनिबार थप 5008 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भएको यो संख्या नेपालमा हालसम्मकै उच्च हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,05,684 पुगेको छ। गत 24 घण्टामा थप 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट 614 जनाको मृत्यु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 30,818 जना रहेका छन्। हालसम्म क्वारेन्टिनमा 4,686 जना रहेका छन्। पछिल्लो 24 घण्टामा मात्र 1229 जना संक्रमण मुक्त भएका छन्। यो सँगै 74,252 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 30,818 सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 2672 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा मात्र 2100 संक्रमित थपिएका छन्। त्यस्तै ललितपुरका 369 र भक्तपुरका 203 जनामा संक्रमण देखिएको छ। त्यस्तै उपत्यकामा मात्र थप 6 जनाको मृत्यु भएको छ। यो साता सेयर बजार नेप्से परिसूचक 18.59 अङ्कले उकालो लागेको छ। सातामा 14 अर्ब 64 करोड 73 लाख 89 हजार बराबरको 5 करोड 44 लाख 18 हजार 603 किता सेयर कारोबार भएको छ। गत साताभन्दा कारोबार रकम 3 अर्ब 22 करोड बढीले वृद्धि भएको छ।
यो साता सेयर बजार नेप्से परिसूचक 18.59 अङ्कले उकालो लागेको छ। सातामा 14 अर्ब 64 करोड 73 लाख 89 हजार बराबरको 5 करोड 44 लाख 18 हजार 603 किता सेयर कारोबार भएको छ। गत साताभन्दा कारोबार रकम 3 अर्ब 22 करोड बढीले वृद्धि भएको छ। यो साता ठूला कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्स पनि 4.59 अङ्कले बढेर 314.74 बिन्दुमा पुगेको छ। सातामा 3 दिन बढेको बजारमा लगानीकर्ताको सम्पत्तिको मूल्य 21 खर्ब 18 अर्ब 80 करोड 10 लाख पुगेको छ। सातामा कुल बजार पुँजीकरण रकममा 25 अर्ब 65 करोड 20 लाखले वृद्धि भएको हो। यो साता लघुवित्त र वित्त समूहका कम्पनीको सेयरमा लगानीकर्ताको बढी आकर्षण देखिएको छ। साताको 5 दिनको कारोबारमा 3 दिन बजार बढ्दा परिसूचकमा उक्त अङ्कको वृद्धि देखियो। यो साताको कारोबारमा बजारले 1600 बिन्दु पार गरेको थियो। यसअघि फागुन 15 गते नेप्सेले उक्त बिन्दु पार गरेको थियो। असोज 21 गते बुधबार 1600.97 बिन्दुमा बन्द भएको बजार बिहिबार भने घटेको हो। यति बेला सूचीकृत कम्पनीहरूले लाभांश प्रस्ताव गर्ने क्रम चलिरहेकाले पनि लगानीकर्ताहरू सम्भावित प्रतिफललाई ध्यानमा राखी कारोबारमा सहभागी भएको पाइएको छ। पछिल्लो समय यस्तो मूल्यमा भएको सेयरप्रति लगानीकर्ताहरूको आकर्षण बढेको छ। यो साता लघुवित्त र वित्त समूहका कम्पनीहरूको सेयरमा लगानीकर्ताहरूको अलि बढी आकर्षण देखिएको छ।
साताको पहिलो दिन आइतबार 14.71 अङ्कले बढेको बजार दोस्रो दिन न्यून अङ्क 3.63 अङ्कले घटेको थियो। तेस्रो दिन 4.17 अङ्क र चौथो दिन 14.68 अङ्कले बढेको बजार अन्तिम दिन बिहिबार भने 11.34 अङ्कले घटेर बन्द भयो। अन्तिम दिन लगानीकर्ताहरूले आफ्नो नाफा बुक गरेका छन्। लामो समय निरन्तर बजार घटेकाले पछिल्लो समय पनि लगानीकर्ताहरू निरन्तर बजार बढ्नेमा ढुक्क हुन सकेका छैनन्। केही दिन निरन्तर बजार बढ्यो भने आत्तिएर नाफा बुक गर्ने लगानीकर्ताहरू बढेको ब्रोकरहरू बताउँछन्। पूर्ण प्राविधि मैत्री बनेको सेयर बजारमा अनलाइन लगानीकर्ता नै 1 लाख बढी पुगिसकेका छन्। अहिले ब्रोकर अफिसमै धाएर कारोबार गर्ने लगानीकर्ताहरूको संख्या 90% घटेको ब्रोकरहरू बताउँछन्। अहिलेकै अवस्थालाई हेर्दा बजारले निरन्तर गति लिने विश्वास गरिएको छ।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउन र निषेधाज्ञा खुला भएसँगै सवारी साधन चल्न थालेपछि इन्धनको खपत बढ्न थालेको छ। कोभिड-19 नियन्त्रणका लागि गरिएको लकडाउन र निषेधाज्ञाको बेला खपत घटेर 25% सीमित रहेकोमा अहिले बढेर 50% पुगेको निगमले जानकारी दिएको छ। निषेधाज्ञा खुला गरेपछि निजी तथा सार्वजनिक सवारी चल्न थालेपछि इन्धनको खपत क्रमिक रूपमा बढ्न थालेको हो। सवारी साधन पूर्ण रूपमा चल्न थालेकाले इन्धनको खपत बढ्न थालेको निगमको भनाइ छ। सामान्य अवस्थामा मासिक पेट्रोल 42,787 किलोलिटर, डिजेल 1,23,329, मट्टीतेल 1,495 तथा हवाई इन्धन 11,830 किलोलिटर र एलपी ग्यास 37,861 टन खपत हुने गरेको थियो। 20 असोजसम्म पेट्रोलको खपत बढेर 29,830 किलोलिटर पुगेको छ। त्यस्तै डिजेलको खपत असोज 30 गतेसम्म बढेर 76,037 किलोलिटर पुगेको निगमको तथ्याङ्क छ। अहिले औसतमा दैनिक पेट्रोल 1,492 किलोलिटर, डिजेल 3,352 र हवाई इन्धन 174 किलोलिटर खपत हुने गरेको निगमको भनाइ छ। मोरङको बेलबारी नगरपालिका वडा नम्बर 2 मा समूह बनाएर गर्न थालिएको व्यावसायिक पशुपालन फस्टाउँदै जान थालेको छ। वडा कार्यालय तथा सामुदायिक वन समूहले प्रोत्साहन गरेपछि 200 जना भन्दा बढी स्थानीय व्यावसायिक बाख्रा पालनमा जुटेका छन्।
पर्यटकीय क्षेत्रका रूपमा चिनिन थालेको मोरङको रमिते सामुदायिक वन उपभोक्ता समूहले 3 वर्ष अगाडि जंगलभित्रको झाडी फाँडेर उन्नत जातको घाँस रोपेको थियो। मेन्दुला, किम्बु, स्टाइलो, इन्दु, इपिल, भटमासे, रायखन्यु, बकाइनो लगायतका घाँसका प्रजातिहरू अहिले वनभित्र नै लहलह भएका छन्। 12 बिघा भन्दा बढी क्षेत्रफलमा रोपिएको घाँस सामुदायिक वन उपभोक्ता समूहले स्थानीयलाई निशुल्क वितरण गर्ने गरेकोले थप हौसला मिलेको छ।
हामीले त्यहाँ जम्मा 8 हेक्टर जग्गा चाहिँ हामीले कम्पाउन्ड गरेर हामीले लगभग 90 जनालाई एउटा समूह 90 जनालाई हामीले हाम्रा उपभोक्ताहरूलाई त्यो जग्गा हामीले चाहिँ सीमाङ्कन गरेर अथवा यति यति एकजना बराबर लगभग त्यस्तै 2.5 देखि 3 कट्ठा परेको छ। त्यसलाई हामीले घाँसको बिउ बिजन आफै हामीले दिएर चाहिँ हामीले चाहिँ त्यो घाँस खेतीमा अहिले हामीले चाहिँ दिइरहेछौँ।
अहिले रमिते डाँडामा वन समूहले सुरुङ मार्ग सहितको भ्यू टावर समेत निर्माण गरिरहेको छ। समूहमा व्यावसायिक खेती गर्नेहरूलाई प्रोत्साहन गर्नप्रति समूहमा 2 लाख रुपैयाँ दिएको बेलबारी नगरपालिका वडा नम्बर 2 ले जनाएको छ।
भौतिक विकासहरूलाई मात्र गरेर जनताको आवश्यकता पुरा नहुँदो रहेछ। त्यसो हुँदाखेरि यो क्षेत्र कृषिकै क्षेत्र भएको हुनाले कृषकहरूलाई पनि केही आय आर्जनमा जोड्नुपर्छ भनेर हामीले यो चालु आर्थिक वर्षमा 76-77मा 16 लाख रुपियाँ सामाजिक क्षेत्रको रकमलाई चाहिँ 8वटा समूहहरूलाई 2-2 लाखको दरले अनुदान दिने र त्यसबाट चाहिँ कृषकहरूलाई केही सहयोग पुगोस् भनेर हामीले गऱ्यौँ।
वडा कार्यालयले 3वटा समूहलाई बाख्रा पालन, 4वटा समूहलाई बङ्गुर र एउटा समूहलाई तरकारी खेती गर्न प्रोत्साहन स्वरूप 2 लाखका दरले दिएको थियो।
वडा तथा वनले आफै प्रोत्साहन गर्न थालेपछि कृषक समेत उत्साहित भएर व्यावसायिक बन्न थालेका छन्। स्थानीयहरू जग्गा लिजमा नै लिएर बाख्रा पालनमा लागेका छन्।
उसको 8वटा प्रोग्राम चाहिँ कृषक समूहलाई दिने भनेर, 8वटा कृषकलाई दिने भनेर भनेको थियो। त्यो मध्ये यो पनि हामीलाई दिएको हो। त्यो ठिक छ, त्यसले अलि सहज पनि बनायो।
अहिले एक समूहमा 50 देखि 70 वटासम्म बाख्रा छन्। बेलबारी नगरपालिकाले एक वडा एक उत्पादनमा जोड दिएपछि वडा नम्बर 1 र 2 ले मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले बाख्रा पालनलाई प्राथमिकतामा राखेका छन्। मोरङबाट सहकर्मी उत्तम पोखरेलको रिपोर्ट।
दानामा भएको चर्को मूल्य वृद्धिका कारण नेपालका अन्डा उत्पादक किसान मारमा परेका छन्। दानामा भएको चर्को मूल्य वृद्धिले किसान अन्डा बिक्रीबाट न्यूनतम उत्पादन खर्च समेत उठाउन नसकिरहेकोले उनीहरू मारमा परेका हुन्। दानामा भएको चर्को मूल्य वृद्धिले बन्दाबन्दी यता अन्डा उत्पादनमा 40% गिरावट आएको नेपाल अन्डा उत्पादक सङ्घले बताएको छ। सङ्घका अनुसार बन्दाबन्दी अघि मुलुकभर दैनिक 50 लाख गोटा अन्डा उत्पादन हुँदै आएकोमा हाल दैनिक 30 लाख गोटा अन्डा उत्पादन हुने गरेको छ। यो कुल उत्पादनको 40% कमी हो। 3 वर्षदेखि वार्षिक 15 लाख गोटा अन्डा उत्पादन बढ्दै आएकोमा बन्दाबन्दीपछि यसको उत्पादनमा ओह्रालो लागेको सङ्घले बताएको छ। नेपालको कुल गृहस्थ उत्पादनमा पोल्ट्री व्यवसायको योगदान करिब 4% रहेको छ। तीमध्ये अन्डाको मात्र करिब 1% योगदान रहेको छ। राजस्व व्यवस्थापन सूचना प्रणालीमा आबद्ध भुक्तानी सेवा प्रदायकले सञ्चालन गरेको डिजिटल वालेट मार्फत सरकारको राजस्व तिर्दा माघदेखि शुल्क लाग्ने भएको छ। नेपाल राष्ट्र बैंकका अनुसार अहिले कोभिडका कारण सेवा निशुल्क गरेको, तर पुस महिनापछि भने कारोबारको रकम अनुसार 5 देखि 30 रुपैयाँसम्म भुक्तानी बापतको सेवा शुल्क लाग्ने भएको हो। राष्ट्र बैंकले शुक्रबार भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2077मा थप व्यवस्था गर्दै सरकारको राजस्व रकम 1000 सम्मको कारोबारलाई सधैँका लागि निशुल्क गरेको छ। तर माघ 1 गतेदेखि लागू हुने गरी 1000 देखि 3000 सम्म प्रति कारोबार गर्दा 5, 1000 देखि 10,000 सम्म 10 सेवा शुल्क र 10,001 देखि माथिसम्मको कारोबारमा 30 सम्म सेवा शुल्क तिर्नुपर्ने भएको छ। केन्द्रीय बैंकले कोभिडका कारण सृजित परिस्थितिलाई ध्यानमा राख्दै करदाताका लागि पुस मसान्तसम्म वालेट मार्फत गरिने दाखिला निशुल्क गर्न भनेको छ। चितवन भरतपुरमा रहेको मेघौली विमानस्थल हाल सुनसान छ। हवाई सेवा सञ्चालन हुन नसक्दा यहाँका भौतिक संरचनाहरूमा माकुराले जालो बुन्न थालेको छ। विमानस्थल गौचरणमा परिवर्तन हुन थालेको छ। एकताका अत्याधिक उडान हुने विमानस्थल यति बेला प्रयोगविहीन भएको छ।
भरतपुर स्थित मेघौली विमानस्थल यति बेला प्रयोगविहीन भएको छ। 5.5 दशक पहिले उडान सेवा सुरु भएको मेघौली विमानस्थल यति बेला सुनसान भएको छ। विक्रम सम्वत 2017तिर तत्कालीन राजा महेन्द्रले विदेशी पहुना सहित यही विमानस्थल ओर्लेर शिकार खेल्न आउने गर्थे। तर पर्यटकीय मेघौली क्षेत्रमा 2022देखि विमान सेवा सञ्चालनमा आउन थालेको हो।
राजा महेन्द्रको पालामा 2016-17 सालतिर कसरामा सबभन्दा पुरानो चाहिँ आरसिसी भवन, त्यहाँ बसेर शिकार गर्ने र त्यो सवारी खास गरिकन बेलायतका रानी महारानी एलिजाबेथको सवारको सन्दर्भमा कसरामा शिकार गर्ने र यो एयरपोर्ट सञ्चालन गर्ने हिसाबले पछि बिस्तारै जब 2022 सालमा नेपालमा वन्यजन्तुसँग सम्बन्धित पर्यटनको विकास गर्नुको निम्ति बेलायती नागरिक ले जिम एडवर्डले यसैलाई मध्यनजर गरेर चाहिँ टाइगर टप्स पनि 2022 सालमा स्थापना भयो। पहिलो ऐतिहासिक अब उनीहरू शिकार गर्न आउने बस्नेको निम्ति पनि त्यो काम चाहिँ एयरपोर्ट बनाइएको थियो।
चितवन राष्ट्रिय निकुञ्जको स्थापना हुनुभन्दा 7 वर्ष अघि 2022मा टाइगर टप्स जङ्गल लजको स्थापना भएसँगै पर्यटक आवागमनका लागि यो विमानस्थल स्थापना भएको हो। 2062-63 पछि परिवर्तित राजनीतिक परिवर्तनले निकुञ्जभित्रका होटल तथा लजहरू सञ्चालनमा बन्देज लगाइएको हो। राजनीतिक परिवर्तनसँगै यस विमानस्थलको सेवा पनि बन्द भएको हो।
पहिला जति बेला यहाँ हाम्रो एयरपोर्ट सुचारू थियो, त्यो खास गरी हाम्रो टाइगर टप्स होटल राम्रोसँग चल्दाखेरिको अवस्थामा एयरपोर्ट अत्यन्त राम्रोसँग चलेको थियो। दिनमा 4-5वटा 6वटासम्म फ्लाइट भएको पनि हामीले जान्यौँ। त्यति बेला निकै ठुलो चहलपहल थियो पर्यटकहरूको। गाउँको आर्थिक अवस्था, आर्थिक स्तर पनि राम्रो थियो। धेरै मान्छे रोजगार थिए टाइगर टप्सको कारणले यहाँ।
र अहिले टाइगर टप्स जब बन्द भयो त्यसपछि एयरपोर्ट पनि सुस्तायो, अहिले बन्द नै छ। यस पछाडि अलि यहाँको अवस्था चाहिँ सुनसान छ र धेरै मान्छेहरू बेरोजगार पनि भए।
विमानस्थल बन्द भएसँगै मेघौली लगायत पश्चिम चितवनमा मानवीय चहल पहल छैन। मानवीय चहल पहल नहुँदा पर्यटकीय गतिविधि रोकिएका हुन्। राज्यको करोडौं खर्च गरेर खडा गरिएका विमानस्थलहरूको संरक्षण र त्यसको उपयोगमा राज्य बेखबर छ।
भरतपुरभन्दा मेघौली चाहिँ महत्त्वपूर्ण चिज छ। मेघौलीलाई अहिले सञ्चालन गर्नु त्यति ठुल्ठुलो बिल्डिङहरू पनि छैन, अनि जङ्गल पनि समुदाय वन छ, उहाँहरू पनि एउटा सहमतिमा छन् कि एयरपोर्टलाई विस्तार गर्यो भने हामी यो यो किसिमले चाहिँ मापदण्ड पुरा गरिदिन्छौँ भनेर चाहिँ एउटा 2000 मिटर लम्बाइ र 330 मिटर चौडाइको पनि हामीले अवधारणा तयार गरेका छौँ। र यसमा चाहिँ हाम्रो नेतृत्ववर्गको चाहिँ एउटा मान्यज्यूहरू, मन्त्रीज्यूहरूको चाहिँ ध्यान आकर्षण भयो भनेदेखि यो एयरपोर्ट आराम तरिकाले सञ्चालनमा ल्याउन सकिन्छ र पश्चिम चितवन मात्रै नभएर सम्पूर्ण चितवनवासीको लागि ठुलो गहनाको रूपमा यो पहिचान हुन सक्छ।
भरतपुर महानगरको वडा नम्बर 27मा मेघौली विमानस्थल वर्षौंदेखि अभिभावकविहीन बन्दै आएको छ। राज्यले आफ्नो सम्पत्तिको उपयोग गर्न सकेको छैन। एउटै स्थानीय तहमा दुई विमानस्थल भरतपुर र मेघौली भएको हुँदा ओझेलमा परेको तर्क पनि गरिँदै आएको छ। यद्यपि घना बस्तीको बीचमा अवस्थित भरतपुर विमानस्थलको विकल्पका रूपमा समेत मेघौली विमानस्थललाई लिने पनि गरिएको छ, तर यसको उपयोगमा कसैको ध्यान पुगेको छैन। उडान सेवाको हिसाबले तुलनात्मक रूपमा यसको विस्तार गर्नुपर्ने हो। यसतर्फ सबैको ध्यान जानुपर्ने जनप्रतिनिधिहरूको प्रतिक्रिया छ।
नेपालको विकास अवश्यम्भावी पर्यटन क्षेत्रबाटै छ। पर्यटन क्षेत्रको बढी सम्भावना चाहिँ भएको ठाउँ पश्चिमै हो। त्यसले गर्दा नवलपुर, भैरवा, लुम्बिनीसम्मको टुरिस्टलाई व्यवस्थापन गर्दाखेरि चाहिँ मेघौलीको एयरपोर्ट चाहिँ बढी जरुरी छ र मलाई लाग्छ 20-30 वर्षपछि त सबैको ध्यान फेरि अहिले भरतपुर भने पनि भोलि गएर चाहिँ मेघौली एयरपोर्ट जरुरी छ भन्ने कुरा आउँछ भन्ने चाहिँ महसुस गरिरहेको छ। र मैले स्वयं प्रतिनिधि सभा पूर्व प्रधानमन्त्री प्रचण्डसँग धेरैपटक यो मैले उहाँलाई पुष्टि पनि गरेको छु। अर्को चाहिँ विभिन्न ठाउँमा चाहिँ राजनीतिक दलहरूसँग कुराकानी भएको छ। भेकी हिसाबले पनि पश्चिमका साथीहरूसँग त्यो कुराकानी भएर चाहिँ कुरा अगाडि बढेको छ। अहिले तत्काललाई चाहिँ भरतपुर महानगरले पनि केन्द्रसँग समन्वय गरेर भरतपुर एयरपोर्ट नै अलिक बढी जोड गरेका कारणले यो चाहिँ व्यापारिक केन्द्रको हिसाबले अगाडि जाने भयो, सेन्टरसँग राजधानीसँग जोडिने हिसाबले भोलि चाहिँ तपाईँको प्रदेशको गौरवको चाहिँ एयरपोर्ट मेघौली बन्छ भन्ने चाहिँ म चाहिँ विश्वास छु।
हवाई सेवाको विस्तारका लागि विमानस्थल राज्यले बनाएको छ। मेघौलीमा पनि 5.5 दशक पहिले सेवा दिन सुरु गरेको विमानस्थल क्रमशः राज्यको नजरबाट टाढा पर्दै गएको छ। ऐतिहासिक तथा पर्यटकीय महत्त्वले समेत जोडिएकोले सरकारले विमानस्थल सञ्चालनमा ध्यान दिन आवश्यक छ। क्यामेरामा हेमराज रिमालको साथमा मुकुन्द भूषाल, मेघौली, चितवन।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालले कोभिड-19 को बढ्दो संक्रमण बढ्दो अवस्थामा रहेको भन्दै सेयर सम्बन्धी कार्य विद्युतीय माध्यमबाट गर्न गराउन आग्रह गरेको छ। स्टक ब्रोकर्सले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण नेपालमा समेत दिनानुदिन बढिरहेको र ब्रोकर कार्यालयमा ग्राहकको बढ्दो भिडका कारण ग्राहक स्वयं तथा कार्यालयमा कार्यरत कर्मचारीहरूमा समेत उच्च जोखिममा रहेको बताएको छ। ग्राहकको भिडका कारण कतिपय ब्रोकर कम्पनीहरूमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण समेत देखिसकेको विज्ञप्तिमा उल्लेख गरिएको छ। धितोपत्रको दोस्रो बजारमा कारोबार गर्नका लागि खाता खोल्न, कारोबार गर्न, राफसाफ गर्न तथा कारोबारसँग सम्बन्धित सम्पूर्ण कार्य विद्युतीय माध्यमबाट नै गर्न सक्ने अवस्था रहेको उल्लेख गरिएको छ। साथै विद्यमान अवस्थामा कोरोना संक्रमणलाई ध्यानमा राख्दै लगानीकर्ता तथा सङ्घका सदस्यलाई विद्युतीय माध्यमबाट कारोबार गर्न पनि ब्रोकर्स एसोसिएसनले आग्रह गरेको छ। विगतका वर्षमा दशैंको समयमा काठमाडौँको व्यापारिक क्षेत्र असन बजार प्रवेश गर्न निकै कठिन हुन्थ्यो। ग्राहकका भिडले किचिएला जस्तै हुन्थ्यो। तर यस वर्ष भने दशैं नजिकिए पनि असन बजारको चहल पहल निकै पातलो छ। व्यापार गरेर भ्याइ नभ्याइ हुने यो समयमा समेत व्यापारीहरू पसलमै निदाइरहेका थिए। सहकर्मी रसिला कार्कीको स्थलगत रिपोर्ट।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको असन बजारमा आइपुगेका छौँ।
नेपालीहरूको महान चाड बडा दशैं नजिकै गर्दा बजारको अवस्था के कस्तो रहेको छ आज हामी बुझ्नेछौँ। कोभिड-19 अघि खुट्टा टेक्ने ठाउँ नहुने काठमाडौँको व्यस्त असन बजार कोभिड-19 पछि भने विगतको जस्तो मानिसहरूको चहल पहल देखिएन। सधैँजसो घचाघच हुने असन बजारमा मानिसहरूको भिडभाड कमै देखियो। ग्राहकको पर्खाइमा बसेका व्यापारीहरूले ग्राहक नआएपछि निराश देखिन्थे। दशैंका बेला टुसुक्क बस्न समेत नभ्याउने व्यापारी यस वर्ष भने पसलमै मस्त निदाइरहेका छन्। कोरोनाका कारण व्यापार व्यवसाय ठप्प जस्तै बनेको छ। दशैंको समयमा व्यापार होला भन्ने आशमा बसेका व्यापारीहरू बजारमा चहल पहल हुन अझै लामो समय लाग्न सक्ने बताउँछन्।
व्यापार त छैन, अब अस्ति अस्ति भन्दा त फटोफुटो त भएकै हो। अब यस्तो बेला अलि चल्नुपर्ने बेलामा अब सरकारले तर्साइरहेछ मान्छेलाई, अब लकडाउन गर्ने बन्द गर्ने भनेर समाचार आइरहेछ। अब मान्छेहरूलाई बाटोमा हिँड्दाखेरि पनि तर्सित भइरहेछ कि अहिले। अब गत वर्षको भन्दा त यसपालि शून्य नै जस्तो भयो नि। अब हामी त खर्लप्पै डुबिहाल्यो नि। अब यहाँ अब 4-5 महिना बन्द हुने बित्तिकै अब तिर्नुपर्ने मान्छेहरूको हिसाब किताबमा डामाडोल भयो। मान्छेहरूले अब हामी कारोबार गर्न पैसा नदिएसम्म कारोबार गर्न गाह्रो भयो। अब पैसा आफूसँग पुँजी पनि सिद्धियो, त्यो त भएको पैसा अलिअलि गरेर व्यवहार सिद्धियो, दिनुपर्ने ठाउँमा दिन सकेन। अब हरेकतिर एङ्गलबाट चाहिँ नि पैसाले अलि धेरै टाइट भएको छ अहिले। पोहोर सालको भन्दा त यसपालि त हामी त अब अझै 2-3 वर्षमा पनि हामी उस्किन सक्दैन जस्तो लाग्छ मलाई।
पहिलाभन्दा त धेरै कम हो, 75% नै कम छ। अब अहिले यो टाइममा चाहिँ असनमा हिँड्ने ठाउँै हुँदैन थियो, अहिले हेर्नुहोस् त त्यहाँ धेरै कम छ, 75% होइन 80-90% नै कम छ। अब ग्राहकहरूले चाहिँ पहिलाभन्दा चाहिँ धेरै कम किन्छ। अब जिरा 1 किलो किन्नेहरूले 1 पाउ किन्छ होइन, अब त्यसरी भइरहेछ। दसैँको व्यापार सुरु हुनुपर्ने अहिलेसम्म सुरु भएको छैन।
अहिले एकदमै सामान्य छ हजुर, चाहिँ कस्टमरहरू चाहिँ छैनन्, अरू चाहिँ नि व्यापार व्यवसाय त्यो ठप्प नै छ। दसैँको बेला एकदम चहलपहल हुने बेलामा पनि कति पनि छैन, कस्टमर नै छैन। हेर्नु हजुरले देखिराख्नु भएकै छ होइन, बजारमा छैन माहौल कति पनि छैन दसैँको हजुर।
असनका खाद्य लगायत कपडा व्यापारीहरू व्यापार नभएको गुनासो गर्दै आएका छन्। सधैँजसो घुइँचो लाग्ने असन बजार दशैंको समयमा भने सुनसान अवस्थामा रहेको छ। क्यामेरामा प्रदीप घलानका साथ रसिला कार्की, काठमाडौँ।
कोरोना प्रभावका कारण बन्द रहेको नेपाल चीनका दुई नाका तातोपानी र केरुङ सञ्चालनमा आएको करिब 3 महिना बितिसक्दा पनि पर्याप्त मात्रामा कन्टेनरले प्रवेश अनुमति पाएका छैनन्। अहिले दैनिक 5 देखि 10 कन्टेनर नेपाल प्रवेश अनुमति पाएका छन्। किन सिमानामा रहेका कन्टेनर नेपाल भित्र्याउन समस्या भयो? के यो चीनद्वारा गरिएको अघोषित नाकाबन्द हो? एक रिपोर्ट।
केरुङ नाका सीमापारी मात्र 1000 भन्दा बढी कन्टेनरहरू रोकिएका छन्। यसरी नाकामा कन्टेनरहरू रोकिएको 8 महिना भन्दा बढी भइसक्यो, जसले गर्दा आम व्यापारीहरू मर्कामा परेका छन्। चाडपर्व नजिकिँदै गर्दा सामान नाकामै रोकिएकाले व्यापारीहरूले बेच्न पाएका छैनन् भने उपभोक्ताले किन्न पाएका छैनन्।
हाम्रो यो लकडाउन गरेर इन्डियामा आउने चङ्गा धागो सबै इन्डियाबाट बोर्डरबाट रोकिदिएछ। यहाँ अहिले मान्छे रमाइलोको लागि लिन आउँछ धेरै जसो। त्यो यो छ नि, यो वर्षको एकचोटि आउने दसैँमा त्यो बेलामा उठाउँछ।
केरुङ नाकाबाट आउने सीमित कन्टेनर 5 देखि 10वटा कन्टेनरहरूमा हार्डवेयर, गार्मेन्ट, खाद्यान्न र लत्ता कपडा रहेका छन्। केरुङ नाका भन्सारले अहिले दैनिक करिब 16 लाखदेखि 32 लाखसम्म राजस्व उठाउने गरेको छ। पर्याप्त मात्रामा कन्टेनर भित्रन नसक्दा आम व्यापारीहरूलाई त असर पुगेको छ नै, राजस्व असुलीमा समेत असर पुगेको केरुङ नाकाका सूचना अधिकारी पोस्टराज बास्तोलाले बिजनेस प्लसलाई जानकारी दिनुभयो। रोकिएका सबै कन्टेनरहरूमा विशेष गरी बिग्रने खाद्यान्नका सामान रहेकाले यस विषयमा नेपाल सरकार र चिनिया सरकार गम्भीर भएर छलफल गरिरहेको राज्यमन्त्री मोतीलाल दुगडले बताउनुभयो।
त्यो मुख्य कारण उनीहरूलाई सोद्धाखेरि उनीहरू एकदम सेन्सिटिभ भएको छ यो पेन्डेमिकले। उनीहरूले कोरोनाको असर चाहिँ हाम्रो देशमा एकदमै नआओस् भनेर उनीहरूले त्यो कारणले गर्दा फ्रिक्वेन्ट चाहिँ ट्रान्सपोर्टेसन गरेका छैन। उनीहरूले हामीलाई सामान पठाउँछ तर हाम्रो सामान उनीहरूले एक्सेप्ट पनि गरेका छैन। नेपालबाट निर्यात हुने, चाइना निर्यात हुने वस्तुहरू त्यहाँ एक्सेप्ट गरेका छैन। त्यसको पछाडि चाहिँ मूल कारण त्यही हो। तर हामीहरू धेरै गम्भीरतापूर्वक यो विषयलाई लिएर गइरहेछौँ। हामीले एकदम हरेक लेभलमा कुरा गरेका छौँ, किनभने हाम्रो नेपालीहरूको करोडौँ अर्बौँ रुपियाँको सामानहरू रोकेका छ। यसमा पेरिसेबल आइटम, फ्रुट्सहरू, सागसब्जीहरू, खानेकुराहरू पनि छन् जो कि बिग्रिन जान्छ र अन्य पनि अत्यावश्यक वस्तुहरू छ जो कि अहिलेको यो चाडपर्वको बेलामा एकदमै आवश्यक पर्ने सामानहरू छ। त्यो हाम्रा व्यापारीहरूलाई यसबाट धेरै ठुलो गाह्रो भइरहेछ। ब्याज पनि थपिरहेछ, ट्रान्सपोर्टेसन पनि छ, माल बिग्रिने डर पनि छ। त यसको लागि सरकार एकदमै संवेदनशील भएर हामीहरूले यसमा काम गरिराखेका छौँ।
चीनबाट बाँकी रहेका कन्टेनर पठाउने सहमति भएको प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रालयका सल्लाहकार राजन भट्टराईले बताउनुभयो। दुवै नाकाहरूलाई खुलाउने तयारी दुवै सरकारले प्रयास गरिरहेको र आम व्यापारीहरूले पनि विपदको समस्या बुझिदिनुपर्ने उहाँको भनाइ छ। कोरोनाका कारण चीन सरकार बढी सशङ्कित रहेकाले कन्टेनर भित्राउन नसकिएको उहाँको भनाइ छ। कोरोनाको असर स्वदेशमा मात्रै नभएको र यसको असर विश्वव्यापी रूपमा नै परेकाले अब केही समय धैर्य गर्नुपर्ने उहाँको भनाइ छ। रोकिएर रहेका कन्टेनर चालकहरूको मापदण्ड अनुसार PCR परीक्षण गराउने र दुवै चीन र नेपालले गरेको प्रोटोकल अनुसार काम गर्नुपर्ने भएकाले पर्याप्त कन्टेनर भित्राउन नसकिएको भट्टराईले बताउनुभयो। नेपालले MCC pass गर्ने संकेत देखिएपछि चीनले कूटनीतिक रूपमा नाकामा कडाई गरेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। तर नेपालले कूटनीतिक पहल गरेर नाका सहज रूपमा सञ्चालन गर्न सकेको छैन। कतिपयले चीनले नेपालमाथि गरेको अघोषित नाकाबन्द भनिरहेका छन्, तर भट्टराईले भने चीनले अघोषित नाकाबन्द गरेको मान्न तयार छैनन्। कोरोना संक्रमणको दर दिनानुदिन बढ्दै गएकाले पनि नाका सहज गराउन नसकिएको उहाँको भनाइ छ। चीन र नेपाल सरकारले नेपाली चाडपर्वलाई लक्षित गरेर सहकार्य थालेको भनिए पनि नाकामै सामान रोकिँदा व्यापारीहरू मारमा परेका छन्। यो अवस्थामा दुवै सरकारले पहल गरिरहेको र सकारात्मक देखिएको भनिए तापनि चाडपर्व लक्षित सामान बेच्न नपाउँदा व्यापारी र उपभोक्तालाई कन्टेनरको सामग्री लगनपछिको पोते भने जस्तै भएको छ। सङ्गीता अधिकारी, काठमाडौँ।
नेपाल खानेपानी संस्थान शाखा कार्यालय विराटनगरले उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको पाइएको छ। संस्थानले वितरण गर्दै आएको खानेपानीमा लेदो भेटिएको छ। एक रिपोर्ट।
खानेपानी संस्थान विराटनगरले वितरण गरेको खानेपानी फोहोर रहेको उपभोक्ताको गुनासो छ। संस्थानले वितरण गरेको पानी प्रयोग गरेर विगतका वर्षमा जन्डिस लगायतका समस्या निम्तिएको बताइएको छ। पानी स्वास्थ्यको लागि जोखिम हुन थालेपछि संस्थानले वितरण गरेको पानी उपभोक्ताले प्रयोग गर्न छाडेका छन्। घरमा धारो जडान गरेको भए पनि जारको पानी किनेर खान बाध्य भएको उपभोक्ता बताउँछन्। 2041 सालदेखि खानेपानी संस्थानको नियमित ग्राहक बनेका विराटनगर 4का स्थानीय विनोद तुलाधारका अनुसार सफा बोतलमा हालेको केही समयमा नै पानी रातो हुने गरेको छ।
अब भन्छु नि गएर त पानी राम्रो आउँदैन, राम्रो दिँदैन, बेलामा पानी आउँदैन भन्दा अब सुन्दैनन्, कसलाई भन्नु।
पानीमा लेदो आउने समस्या विगतका वर्षदेखिकै भए पनि संस्थान मौन छ। पछिल्लो समय संस्थानले वितरण गरेको पानी उपभोक्ताले लुगा, भाँडा धुन र गाईबस्तुलाई खुवाउन मात्रै प्रयोग गर्ने गरेका छन्। संस्थानलाई पानी खराब छ भन्ने थाहा भए पनि स्वच्छ पानी वितरणमा चासो नदिएको भन्दै उपभोक्ता आक्रोशित छन्।
त्यो कति पहिले यो नाला फेरि बनाएर गरेको हो, अहिले यो नयाँ सुधारमा आएको नालामा पनि त्यस्तै भइरहेछ। अब स्वस्थ पानी खाउँ भनेको छ, अब हामी जनतालाई त्यस्तो पानी खुवाएको छ। अनि हामी सधैँ जारको पानी किनेर खाने भएको छौँ। सबैको घरमा त त्यो सम्भव छैन नि जारको पानी किनेर।
संस्थानले पानीको विषयमा अनुगमन समेत गरेको पाइँदैन। सरकारको मतहतमा रहेको संस्थानको गैर जिम्मेवारीपनको कारण घरमा धारा जडान भए पनि उपभोक्ताले जारको पानी किनेर खानुपर्ने बाध्यता छ। सबैसँग जारकै पानी किनेर खान सक्ने अवस्था पनि छैन। पानीको महसुल र जारको पानी गरेर दोब्बर खर्च गर्नु परेको उपभोक्ताको गुनासो छ। संस्थान भने महानगरको विकास निर्माणका कारण यस्तो भएको हुन सक्ने भन्दै यसरी पन्छिन्छन्।
निर्मलीकरण गरेर पानी चाहिँ अब यो कीटाणुहरू चाहिँ नरहोस् हैन, फोहोरहरू चाहिँ नजाओस् भन्नेमा हामी सचेत भएर तुरुन्तै त्यो लिकेजहरूलाई मर्मत गरिदिने, त्यो चाहिँ अब जुन निर्माण व्यवसायहरू छ उहाँहरूलाई पनि आग्रह गरेर यो तत्कालै चाहिँ बनाइदिनुहोस्, पानीको सप्लाई चाहिँ छिटोभन्दा छिटो चालु गरौँ भनेर त्यसरी उहाँहरूको सहयोगबाट र हाम्रो पनि निरन्तर खबरदारीको आधारमा चाहिँ हामीले यसलाई चाहिँ पानी चाहिँ सञ्चालन गरिरहेका छौँ। र यदाकदा अब कहीँ कहीँ अब त्यो जुन कामहरू गर्दा अवस्था अहिले नै अब भनौँ 5 दिनदेखि लगातार पानी परेको छ, त्यसले गर्दाखेरि चाहिँ अब कहीँ डुबानहरू भएको हुनाले कहीँ अब पानीमा चाहिँ अब जस्तो जुन जुन बेलामा पानी सप्लाई हुँदैन त्यस्तो बेलाहरूमा अलिक हल्का कतै कुनै ठाउँमा चाहिँ त्यस्तो नेगेटिभ प्रेसर क्रिएट भएर त्यसरी चाहिँ अब भएको चाहिँ हुनसक्छ।
यता महानगर पनि आफ्नो कारणले पानीमा समस्या नभएको भन्दै पन्छिने गरेको छ। विकास निर्माण कार्यको सुरुवाती दिनमा समस्या भए पनि अहिले महानगरका कारण समस्या नभएको महानगरको दावी छ।
विराटनगर महानगरपालिका र नेपाल खानेपानी संस्थानको बिचमा चाहिँ नगर क्षेत्रभित्र जुन खानेपानीको सेवा प्रवाह भइरहेको छ त्यसमा चाहिँ आरयुडिपी प्रोजेक्ट सञ्चालन रहेको अवस्थामा चाहिँ निर्माणाधीन अवस्थामा चाहिँ केही समस्याहरू देखिएको थियो, तर हाल आएर त्यो समस्या रहेको छैन। लगभग अब हाम्रो सम्पूर्ण काम चाहिँ सम्पन्न हुने अवस्थामा पुगिसकेको छ र जतिखेर पनि हाम्रो समस्या रहेको थियो त्यो आपसमा समन्वयबाट नै अगाडि काम चाहिँ सञ्चालन भएको अवस्था चाहिँ रहेको हो।
महानगरमा गत आर्थिक वर्ष 2075-76मा 11,491 धारा जडान भएको थियो। आर्थिक वर्ष 2076-77मा 11,622 धारा जडान भएको छ। संस्थानले 2075-76मा 4,93,82,000 रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएकोमा 93.53% अर्थात् 4,61,50,000 सङ्कलन गरेको छ। त्यस्तै आर्थिक वर्ष 2076-77मा 5,25,48,000 सङ्कलन गर्ने लक्ष्य लिएको संस्थानले 87.95% अर्थात् 4,62,16,400 रुपियाँ सङ्कलन गरेको छ। संस्थानले राजस्व मात्रै सङ्कलन गर्ने तर पानीको गुणस्तर सुधारमा भने ध्यान दिएको पाइँदैन। पिउने पानी भन्ने बित्तिकै स्वच्छ हुनुपर्ने जनस्वास्थ्य कर्मीको भनाइ छ।
पानीमा नै अब दुर्गन्ध अथवा पानी नै प्रदूषित भयो भने स्वास्थ्यमा प्रत्यक्ष रूपमा असर पर्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। तथापि पनि यहाँ के कुरा राख्न चाहन्छु भने एउटा जनस्वास्थ्य कर्मीको हैसियतले पानीमा प्रदूषण हुनु भनेको त्यो व्यक्ति सिधै निरोगी होइन कि थुप्रै प्रकारको रोग हुनु हो। यदि ऊ निरोगी नै छ भने पनि त्यही पानीको कारणले धेरै रोगहरू हुन सक्छ र रोग चाहिँ पानी पिउने बित्तिकै देखिन्छ भन्ने छैन। आज पानीमा फोहोर मैला देखिँदाखेरि रोग देखिहाल्छ भन्ने हुँदैन। पानीमा फोहोर मैला देखिए जस्तो शरीरमा रोग देखिहाल्छ भन्ने हुँदैन। त्यो फोहोर मैला पानीले चाहिँ विभिन्न खालका सरुवा रोगहरू हुन सक्छ र विभिन्न खालका सरुवा रोगहरूको देखिन पनि सक्छ, नदेखिन पनि सक्छ।
खानेपानी संस्थान शाखा कार्यालय विराटनगरले आम उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको छ। महसुल उठाउन मात्रै केन्द्रित हुने तर पानीको गुणस्तर सुधारमा ध्यान नदिने संस्थानले कतै अनियमितता त गरिरहेको छैन भन्ने प्रश्न आम उपभोक्ताको मनमा उब्जिने गरेको छ। क्यामेरामा डम्बर नेउपाने र विराटनगर सहकर्मी अविजाल विष्ट र मनमोहन ढकालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।
अमेरिकाले जर्मनी, स्पेन र ब्राजिल लगायतका विभिन्न 18वटा मुलुकबाट आयात गरिने एल्युमिनियम अमेरिका फोहोर थुपार्ने स्थलका रूपमा प्रयोग भएको आरोप लगाउँदै त्यसमाथि नयाँ कर लगाउने घोषणा ट्रम्प प्रशासनले गरेको छ। अमेरिकी वाणिज्य मन्त्री विल्बर रसले चीन सूचीमा नभएको तर आंशिक रूपमा एल्युमिनियम सिट आयातको बाढीका लागि जिम्मेवार भएको र यसले अमेरिकी घरेलु उत्पादकहरूलाई कमजोर बनाउन सक्ने बताएको छ। यो धेरै नै जटिल कार्य भए पनि बजारीकरणका लागि सञ्जालले अमेरिकामा धेरै अनावश्यक सामान थुप्रिने भएकोले यसैलाई व्यवस्थित गर्न लागि हो। अमेरिकी पछिल्लो निर्णयले जर्मनी र ब्राजिलबाट आयात हुने एल्युमिनियममा क्रमशः 363% र 137% कर वृद्धि हुनेछ। अमेरिकाले गत वर्ष जर्मनीबाट 28 करोड 70 लाख अमेरिकी डलर र ब्राजिलबाट 9 करोड 70 लाख अमेरिकी डलर बराबरको एल्युमिनियम खरिद गरेको थियो। अमेरिकाको यो प्रारम्भिक निर्णय भए पनि अमेरिकी वाणिज्य विभागले कर वृद्धि तत्कालै कार्यान्वयनमा आउने बताएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। एकै दिन 5008 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 1,05,676 पुग्यो। थप 14 जनाको मृत्यु। काठमाडौँ उपत्यकामा मात्र 2672 नयाँ संक्रमित थपिए। यो।
यो साता सेयर बजार परिसूचक नेप्सेमा 18.59 अङ्कको वृद्धि, साताभरमा 14 अर्ब 64 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 21 खर्ब 18 अर्ब 80 करोड 10 लाख कायम। लकडाउन र निषेधाज्ञा खुला भएसँगै इन्धनको खपत बढ्दै असोज 20सम्म पेट्रोलको खपत बढेर 29,830 किलोलिटर। इन्धनको खपत बढ्न थालेसँगै आयात समेत बढ्दै। मोरङको बेलबारी नगरपालिका 2मा सामूहिक व्यावसायिक पशुपालन फस्टाउँदै वडा कार्यालय तथा सामुदायिक वन समूहको प्रोत्साहनपछि 200 बढी स्थानीय व्यावसायिक बाख्रा पालक। र अब डिजिटल वालेट मार्फत राजस्व तिर्दा 5 देखि 30 रुपियाँसम्मको सेवा शुल्क लाग्ने, डिजिटल वालेट मार्फत माघदेखि शुल्क लाग्ने, करदाताका लागि पुस मसान्तसम्म वालेट मार्फत गरिने दाखिला भने निशुल्क। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।